नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ रङबुल धोत्रे समष्टिबाट निर्दलीय उम्मेदवार नोमिनेसन फाइल गरेर आउनुभएको छ राजेश चौहानज्यू है। पत्रकारदेखि राजनीतिसम्मको यात्रा त हामीले देखिरहेका छौँ। आज तपाईँले निर्दलीय हिसाबले एउटा क्यान्डिडेटै भएर लड्ने एउटा विचार बनाउनु भयो, के भन्न चाहनुहुन्छ?
विशेष त सबै च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण जनमानसमा म राजेश चौहानको हार्दिक अभिवादन। यो पत्रकार एउटा हाम्रो संसारकै चौथो स्तम्भ मानिन्छ गणतन्त्र देशमा, र म पत्रकार हुँदा जुन घुमेको थिएँ गाउँ बगानको त्यो कुलेसो चियाको बुट्टा, त्यहाँ घुम्दाखेरि जुन समस्याहरू देखेको थिएँ त्यसलाई पत्र पत्रिकामा उतार्ने प्रयास गरिएको थियो, तर त्यसलाई साह्रै कार्यान्वयन भएको जस्तो लागेन। र अब यो पत्रकार हुँदा जुन अनुभवहरू बटुलिएको छु, सायद यो स्वतन्त्र उम्मेदवार भएर एउटा केही गर्न सक्छु भन्ने उद्देश्यले चाहिँ यहाँ म मैदानमा आएको छु।
तपाईँले भनिहाल्नुभयो पत्रकार हुँदाखेरि जुन चाहिँ समस्याहरू तपाईँले पत्र पत्रिकामा लेख्नुभएको थियो है, तपाईँले आफ्नो क्षेत्रमा चाहिँ कस्तो खालको समस्याहरू देखिरहेको थियो त्यति बेला र अहिलेसम्म चाहिँ त्यो हुनै सकेको छैन कि?
थुप्रो समस्या छ। हेर्नुहोस्, हामी दार्जिलिङ पहाडमा प्रत्येक पहिला त हामी सामाजिक कुरोहरूमा असुविधामा छौँ। तपाईँले हेर्नुहोस्, धोत्रिया बालासन र ती पल्लोपट्टि उतापट्टि हेऱ्यौँ भने मलट भेट्छ। त्यहाँनिर जाँदाखेरि कता कता हामी दुःख सुखमा, नौरनमा, बिहेमा कसैकोमा दुःख पर्दा हामी जाने चलन छ सामाजिक हिसाबले। त्यहाँ जाँदा धोत्रिया बालासनको मानिस जनता चाहिँ आफन्त पनि उहाँ पल्लोपट्टि मलट पुग्नु पर्दाखेरि उनीहरू बिचरा रङबुल आएर रङबुलबाट घुम, घुमबाट सुकिया भएर उता नागरी भएर त्यसपछि जानुपर्छ, जहाँ चाहिँ हिँडेर गयो भनेदेखि 10 मिनट पनि लाग्दैन। तर आज त्यहाँनिर एउटा साँगु एउटा ब्रिज भइदिएको भएदेखि त्यो पल्लो गाउँमा जाँदाखेरि पनि के दुःख सुखमा वल्लो गाउँको मान्छे जान्थे। त्यसरी नै तपाईँ हेर्नुहोस्, मुन्डा कोठीको मुनि गोठखड्का, गोठखड्कादेखि पल्लोपट्टि धजिया चियाबारी, त्यहाँ जानुको लागि उतापट्टि जानुको लागि पनि सुनादा आउनुपर्छ। सुनादाबाट आएर फेरि यसरी नै घुम सुकिया हुँदै फेरि उनीहरू ती तल्लोपट्टि पुग्नुपर्छ। गोठखड्काबाट धजिया नागरी जानुको लागि हो भने पनि उनीहरू दिनै जानुपर्छ। उनीहरूको आर्थिक पनि उनीहरूको नोक्सान छ, सम्पूर्ण कुरोले नोक्सान देखेको छौँ।
आजसम्म पनि त्यो बन्ने यो आजको 2022 को जिटिए चुनाव हुन गइरहेछ, योभन्दा 2012मै यो जिटिए त बनिसकेको हो, त्यस्ताका सभासदहरूले के काम गर्नु भएन?
त्यो बन्नेकै छैन, धेरै देख्यौँ।
यो
खोइ मैले त अहिलेसम्म त्यहाँको जनमानसले पनि मसँग हिजो म चुपचाप बस्दा पनि अब जनताले नै तपाईँ स्वतन्त्र रूपमा आइदिनुपर्छ भन्दाखेरि हेरेँ मैले तल धोत्रिया बालासन, मुन्डा बाँसघारी, मुन्डा गोठखड्का, यी इलाकाहरू जुन चाहिँ छन्, यी इलाकाहरूमा त अहिलेसम्म कुनै पनि व्यवस्थाले केही पनि छुएकै छैन रहेछ। र मैले चाहिँ त्यही देखेर चाहिँ त्यो आधारभूत समस्याहरू हो, त्यो त्यहाँको आधारभूत समस्याहरू भनेको नै उहाँहरूलाई त्यो गोठखड्कालाई धजेसँग जोडिनुपर्छ, धोत्रिया बालासनलाई मलटसँग जोडिनुपर्छ, सिडर्सलाई पल्लोपट्टि पुलबजारसँग जोडिनुपर्छ, मुन्डा बाँसघारीलाई यता पल्लोपट्टि जोडिनुपर्छ। यो नै त्यहाँको आधारभूत समस्या हो। उहाँहरूलाई त्यो हामीले जोडिने साधन बनायौँ भनेदेखि गोर्खालाई नै उहाँहरूलाई त्यो
भनेपछि तपाईँको चुनावी उयो मुद्दा पनि यही नै रहनेछ तपाईँको आफ्नो
मैले पनि दार्जिलिङ पहाडमा थुप्रो व्यवस्थाहरू देखिएको थियो, सुनिएको पनि थियो, देख्यौँ पनि। हामीले पनि पत्रकारिता गर्दै जाँदाखेरि धेरै देखेको थियौँ। तर कता कता लाग्यो अहिलेसम्मको व्यवस्थाहरूले चाहिँ किन छुएनन् त्यो। सायद अब त्यहाँका जनता पनि अब राजनीतिक दलसँग वाक्कै भएर होला, सायद उहाँको जनताले नै अब तपाईँ स्वतन्त्र रूपमा आइदिनुपर्छ भन्दाखेरि म यो चुनावी मैदानमा खडा भएको।
भनेपछि आफ्नो पार्टी प्रजातान्त्रिक मोर्चालाई विद्रोह गरेर तपाईँ यो निर्दलीय उम्मेदवार त कन्टेस्ट गर्नु नै हुँदैछ है, तर फ्युचरमा तपाईँ पार्टीसँग चाहिँ कस्तो हुन्छ? तपाईँ पार्टी छोड्नु भएको
अब हेर्नुहोस्, त्यो पार्टी त अब म स्वतन्त्र भइसकेपछि त अब पार्टीमै रहिनँ म। राजनीतिमा त हिजो 2 बजीदेखि त कुनै पार्टीको नै छुइनँ हो कि। अब भविष्यमा कुन पार्टीमा जाने भन्ने कुरो त अब 45वटा समष्टिमा चुनाव हुँदैछ, रङबुल धोत्रेमा मात्रै भएको होइन। अब 45वटा चुनाव समष्टिको चुनाव नतिजाले त्यसको परिणाम भइसकेको छ।
जितप्रतिको कति आशा राख्नुहुन्छ?
म पुरा छु एकदम, किनभने मलाई जनताले नै अब म चुपचाप बस्दा पनि तपाईँ निर्दलीय हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भनेर चाप दिएर घरमै आएर चाप दिइसकेपछि त अब म पनि अब आउनै पऱ्यो। जनताको भावनालाई त मैले ठेस पुऱ्याउनु कदापि नै हुँदैन।